Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु संगीता कटुवाल। सदाको झैं आज पनि उपस्थित भइसकेको छु र चिया गफमा हामी सबै सेक्टरका व्यक्तिहरूलाई समेट्ने प्रयास गर्छौं, उहाँहरूको कथा सुन्ने प्रयास गर्छौं, उहाँहरूको उपलब्धिको बारेमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौं, सँगसँगै सङ्घर्षहरूको बारेमा पनि हामी कुराकानी गर्दै आइरहेका छौं। यसै क्रममा आज हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ धेरै सेक्टरमा काम गरिसक्नु भएको, उपलब्धिहरू प्राप्त गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँ व्यक्ति को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामीसँग बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ जो चाहिँ हुनुहुन्छ गायिका हुनुहुन्छ, सँगसँगै उहाँ मोडल तथा कलाकार पनि रहनु भएको छ भने उहाँ रेसलर पनि भइसक्नु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा उहाँले गेम पनि खेलेर आइसक्नु भएको छ, सँगसँगै उहाँले मेडल पनि लिएर आइसक्नु भएको छ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ अस्मिता जुरेली हुनुहुन्छ र जसको आवाजले हृदय छुन्छ, अभिनयले मुटु जित्छ भने उहाँको रेस्लिङ जुन रिङभित्र छिरिसके पछाडि सबैलाई डर पक्कै पनि लाग्छ नै र हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। हाम्रो चिया पनि रेडी भइसकेको छ। सँगसँगै आज हामी ज्ञान चियाको साथमा रहेर ज्ञानगुणका कुराकानीहरू नै गर्ने प्रयास गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
Thank you.
Welcome. हामी चिया गफमा छौँ, सो कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया लिउँ।
हुन्छ,
ज्ञान चिया यहाँले कतिको लिने गर्नुभएको छ?
अब म चाहिँ एकदम सत्य बोल्ने है, मैले खासै लिने गरेको छैन।
लिनुहुन्न भनेपछि खानुहुन्न?
म चिया खासै खाँदिनँ। यो चिया भनेको चाहिँ यो चाहिँ के ग्रिन टीमा पर्छ होइन कि के कस्तो चिया हो?
हजुर, ग्रिन टी पनि छ, मसला टी पनि छ, लगायत तपाईँले जस्तो टी प्रिफर गर्नुहुन्छ त्यस्तै टी पाउनुहुन्छ। ज्ञान सँगसँगै ज्ञान गुण पनि पाउनुहुन्छ, एक्स्ट्रा प्याकेज पाइयो।
ज्ञानमा है, ज्ञान पनि पाउँछ भनेपछि चिया खाने बित्तिकै ज्ञान पाइयो होइन त।
आज त्यही भएर ज्ञान गुणका कुराकानी बढी गर्छौँ।
अहिलेसम्म सबै चिजको कमी, केही खासै कमी थिएन, ज्ञानको अलिक कमी थियो होइन। सो आजबाट अहिले ज्ञान लिने भयो चिया खाएर।
आज आज ज्ञान गुणको कुरा चाहिँ धेरै हुने भयो।
ओके,
तपाईँसँग ज्ञानको कमी थियो, त्यो चाहिँ ज्ञान चियाले पुरा गर्ने भयो।
ज्ञान चियाले पुरा गर्ने भयो।
पक्कै पनि आज हामी अन्तिममा यसको निष्कर्ष निकाल्ने नै छौँ। आज ज्ञान गुणका कुरा धेरै हुन्छन् कि यो चिया मात्रै ज्ञान रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। के छ पछिल्लो समयमा यहाँको व्यस्त जीवन सँगसँगै केमा बिताइराख्नु भएको छ, के गरिराख्नु भएको छ?
पछिल्लो समय मैले चाहिँ लास्ट टाइम अमेरिकामा गेम खेलेर आइसकेपछि चाहिँ कन्टिन्यू त्यो गीतहरू गरिरहेको छु, गाना म्युजिक भिडियोहरू गरिरहेको छु। त्यस पछाडि बाँकी भनेको त्यही आफ्नै पर्सनल लाइफ यता त्यता त्यस्तै छ, त्यस्तो खासै केही छैन, अलिअलि मात्रै। त्यति धेरै हुन्छ नि त्यो पहिला जस्तो के के गरौँ, काम गरौँ, बिजी हौँ लाइफमा, यो गरौँ त्यो गरौँ भन्ने खासै छैन क्या।
अस्मिता त आफैमा पनि प्रतिभाशाली व्यक्ति हुनुहुन्छ होइन, धेरै सेक्टरमा हात हालिसक्नु भएको छ, धेरै सेक्टरबाट यहाँले नाम पनि कमाइसक्नु भएको छ। अब दामको त कुरै नगरौँ, यहाँलाई आवश्यक नै छैन। डिमान्ड चाहिँ कस्तो छ मार्केटमा?
डिमान्ड लाइक के को बारेमा डिमान्ड?
यहाँको गीतले भने जस्तै मार्केटमा डिमान्ड, यहाँको हाई डिमान्ड।
हाई डिमान्ड मार्केटमा भने जस्तो। अब यस्तो हो, सेक्टर अनुसार अब आफ्नो अब पेसा अनुसार फरक डिमान्ड हुन्छ होइन। रेस्लिङको डिमान्ड छुट्टै छ, गायन क्षेत्रको डिमान्डको कुरा गर्नुहुन्छ भने अब त्यति धेरै डिमान्ड खासै छैन होइन। अब मोडलिङ सेक्टरमा ठिकै छ, राम्रै छ होइन, त्यति धेरै माथि पनि छैन, त्यति धेरै तल पनि छैन, एभरेजमै छ, सबै ठिकै छ। अब आफूले मेरो डिमान्ड हाई छ भन्न त मिल्दैन होइन। अब अरू व्यक्तिलाई क्वेसन गर्नुभयो भने चाहिँ उहाँको डिमान्ड कस्तो छ भन्यो भने उहाँले आन्सर दिएको मिल्छ र मैले मेरो डिमान्डको कुरा गर्दा फेरि नसोला नि त।
तर पनि एभरेजमा राम्रै छ।
राम्रै छ हजुर, भगवान्को कृपाले सबै ठिकै छ
तपाईँ सबै सेक्टरमा हात हालिसक्नु भएको छ, सबै क्षेत्रमा आबद्ध रहेर काम गरिसक्नु भएको छ। तपाईँ गायिका पनि हुनुहुन्छ, रेसलर पनि हुनुहुन्छ, सँगसँगै अब मोडल होइन, मोडलिङमा पनि आबद्ध रहेर निकै चर्चित मोडलहरूसँग काम गरिसक्नु भएको अनुभव छ। यति भन्दै गर्दाखेरि चाहिँ यहाँलाई यो रेसलर भएको हिसाबले म यो प्रश्न गर्दैछु होइन, डर लाग्छ कि लाग्दैन?
हजुर। डर भन्ने चिज चाहिँ हटाउनुपर्छ रेस्लिङको लागि। अनि अर्को कुरा चाहिँ के हुन्छ भने जब तपाईँको आत्मनिर्भर चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँ केही कुरा चाहिँ ठुलै काम गर्नु टाइपको हुनुहुन्छ भने तपाईँको बच्चादेखि नै त्यो डर भन्ने चिज चाहिँ हुँदैन क्या।
अह
म सानैदेखि नै अलि निडर स्वभावको थिएँ, मलाई खासै केही चिजसँग डर नलाग्ने क्या।
अह अह
मलाई डर लाग्ने भनेको चाहिँ एउटा चाहिँ फेक मान्छेहरूसँग र एउटा सापसँग, त्यो दुईवटा चिजहरूसँग मात्रै डर लाग्ने।
अह
त्यो बाहेक म अरू केही चिजसँग पनि कहिले पनि डराउँदिनँ थिएँ कि बच्चैदेखि नै। त्यो भएर मलाई त्यो रेस्लिङमा त्यो खासै डर हुँदैन। यो भनेको एउटा फिजिकल्ली मेन्टली होइन सबै चिजमा एकदम पर्फेक्ट हुनुपर्छ क्या रेस्लिङ खेल्न चाहिँ है। सो यसमा चाहिँ तपाईँ गर्छु भनेर आँटिसकेपछि 100% हुन्छ। मैले मात्र होइन सबैले गर्न सक्नुहुन्छ, तर आफूले आफूलाई चाहिँ मोटिभेट गर्न सक्नु पऱ्यो।
गर्न सक्नुहुन्छ।
त्यसो डराउनु पर्ने खासै ठुलो कुरा केही छैन।
फेक मान्छे र सापसँग चाहिँ यहाँलाई डर लाग्छ, कसरी के तपाईँ त्यसमा परिसक्नु भएको छ, भिक्टिम भइसक्नु भएको छ?
यस, मान्छे अब कस्तो हुन्छ नि, हामीले आँखा बन्द गरेर विश्वास गरेको मान्छे र साथीभाइ जस्तो, र त्यो टुटिसकिसकेपछि त्यो जुन एउटा विश्वास टुटिसकेपछि जुन एउटा डर हुन्छ नि, त्यो डरले चाहिँ सबैसँग नै सम्बन्ध राख्न डराइन्छ क्या। इभन आफ्नै फ्यामिलीसँग पनि डराइन्छ, आफ्नै नजिकको साथीभाइसँग पनि डराइन्छ। किनभने हामीले लाइफमा सबसे ठुलो कमाएको चिज भनेको एउटा के हुन्छ भनेदेखि मान्छेले चाहिँ के कमाएको हुन्छ मलाई चाहिँ थाहा हुँदैन, तर मैले कमाएको भनेको चाहिँ एउटा सम्बन्ध र रिलेसन र आफ्नो एउटा साथीभाइ, इष्टमित्र र मेरो अगाडि पछाडि हिँड्ने मान्छेहरू चाहिँ सधैँ राम्रो होस्, पोजिटिभ होस् भन्ने मेरो सोच हुन्छ क्या। तर तिनै व्यक्तिहरू नेगेटिभिटी फैलाइदिए हिँड्ने, तिनै व्यक्तिहरू गलत भइदियो भनेदेखि चाहिँ तपाईँ लाइफमा जतिसुकै ठुलो चाहिँ अचिभ सक्सेस गर्नु होइन, तर त्यो चिजले चाहिँ पिरोलिरहने रहेछ कि मान्छेलाई, हुन्छ नि। तपाईँको त्यो नेगेटिभिटी मान्छेहरूलाई चाहिँ कहिले पनि पोजिटिभ बनाउनै नसक्ने एउटा त्यो जुन एउटा त्यो गलत मान्छेहरूको शिकार बन्यो भने चाहिँ लाइफमा जतिसुकै ठुलो सक्सेस भयो भने त्यसले चाहिँ आफूलाई एकदम मेन्टली टर्चर दिइरहँदो रहेछ क्या। सो त्यो भएर मलाई चाहिँ डर लाग्छ अहिले चाहिँ, अहिलेको समयमा चाहिँ म एकदमै डराउँछु क्या यो चिजहरूदेखि।
तपाईँलाई कुन कुराले चाहिँ त्यसरी हान्यो जुन चाहिँ अहिलेसम्म डर लाग्छ, एउटा फेक मान्छे भनेर कसरी चिन्ने भन्ने एउटा प्रश्न पनि रहन्छ,
अब फेक मान्छे भनेको कस्तो हुन्छ भनेदेखि तपाईँको नजिक आएर ठिक्क परिदिने, जब मेरो पछाडि गएर मेरो ब्याक बाइटिङ गर्ने, मेरो बारेमा सबै कुरा बुझ्ने, अनि मैले सबै कुरा मन खोल्ने, मेरो पछाडि गएर मलाई जज गरिदिने होइन।
कसरी चिन्ने त?
अब सामाजिक सञ्जालमा पनि अब धेरै व्यक्तिहरूलाई मैले मेरो आफ्नो साथी भनेर विश्वास गरेका धेरै साथीहरू छन् जसले मेरो चाहिँ पछाडि गएर मेरो नराम्रा कुराहरू गरिदिने, अनि ती सुनिदिनेहरूले पनि ओ यो चाहिँ सत्यता हो कि भन्दिने क्या। आज व्यक्तिगत रूपमा तपाईँले मलाई चिन्नु भएको छ भने तपाईँले मलाई जज गर्नु जरुरी छ नि त, तर थर्ड पर्सनले तपाईँलाई के भनेर विश्वास त्यो भनेको छ र यदि तपाईँले त्यो कुरालाई विश्वास गर्नुहुन्छ भने त्यो चाहिँ सबसे ठुलो घातक हो जस्तो लाग्छ कि मलाई जिन्दगीको।
कसैबाट त्यस्तो विश्वासघात भएको छ तपाईँलाई?
होइन, त्यस्तो कसैबाट होइन कि हजारौँबाट भएको छ कि, I mean त्यस्तो व्यक्तिहरूबाट चाहिँ टाढा बस्नुपर्छ, डर लाग्छ भन्न खोजेको हो कि। त्यो त अब कतिलाई भन्ने, कसको नाम त मेन्सनै गर्नु मिल्दैन होइन, तर मेरो लाइफमा मोस्ट अफ the people भनेको चाहिँ मेरो लाइफमा चाहिँ अहिलेसम्म एक दुईजना मात्रै होला कि मेरो अगाडि पछाडि राम्रो सोच्ने भनेको होइन भने आजसम्म मैले राम्रो व्यक्ति नै कोही देखेकै छैन कि मेरो लाइफमा।
किन त्यस्तो हुन्छन् होला व्यक्ति? किन त्यस्तोमा खुसी मिल्छ होला उहाँहरूलाई?
अब कस्तो हुन्छ भने यदि तपाईँको प्रतिस्पर्धी म छु भने कुनै पनि फिल्डमा तपाईँभन्दा म अगाडि जान्छु कि भन्ने पनि हुन्छ होइन, छ नि,
आवश्यक छ र त्यो आफ्नो आफ्नो ट्यालेन्ट देखाउने हो नि।
छ नि। अब तपाईँ ट्यालेन्ट, तपाईँमा त्यो ट्यालेन्टै छैन, तपाईँसँग त्यो ट्यालेन्ट छैन भनेदेखि त तपाईँले त मलाई गिराउनु त पऱ्यो नि त त्यहाँनिर, किनभने म त अगाडि गएँ नि त तपाईँभन्दा दुई स्टेप। त्यस्तो व्यक्तिहरू छन् क्या,
त्यसरी गिराउँदै गर्दा आफूलाई सफल ठान्ने
छन्।
त्यस्ता व्यक्तिलाई यहाँ के भन्न चाहनुहुन्छ?
लगाउन चाहन्छु, अझै अगाडि बढ्नु, अझै राम्रो प्रगति गर्दै जानु। म त के भन्दैन, म त केही वर्डै छैन त्यस्तो व्यक्तिहरूको लागि। त्यो भनेको एक किसिमको त्यो बिमारी हो क्या, त्यो मान्छेको बिरामी हो। त्यो मान्छे न कहिले सुध्रिन सक्छ न त्यो व्यक्तिलाई सही वेमा लान सकिन्छ क्या, बुझ्नुभयो नि।
ट्यालेन्ट भन्ने बित्तिकै चाहिँ यहाँलाई झट्ट दिमागमा आउने, अझ धेरै अस्मिताको ट्यालेन्ट भन्ने बित्तिकै चाहिँ के आउँछ, के लाग्छ यहाँलाई?
मेरो ट्यालेन्ट भन्नाले मैले आजैसम्म पनि अझैसम्म पनि आफैले आफैभित्र नदेखेको कुरा है,
खोजिराख्नु भएको छ।
म खोजी नै रहेको छु क्या। साँच्चै भन्नुपर्दा मलाई के म के गर्न जन्मेको हो जस्तो लाग्छ कि, म जे गरे पनि गरिदिरहेको हुन्छ क्या, लाइक पर्फेक्टली नै गरेको त हुँदिनँ होला सायद होइन, तर मैले अब रेस्लिङ खेले पनि सबैले राम्रो नै भन्नुहुन्छ, गीत गाए पनि ओहो तिमी राम्रो गाउँछौ भन्नुहुन्छ, अब मैले मुभीहरू खेल्दाखेरि एक्टिङ गर्दा पनि तिमी राम्रो एक्टिङ गर्छौ, मुभी खेल्न आऊ भन्नुहुन्छ, डान्स गर्दा तिमी राम्रो डान्स गर्छौ, तिमी मोडलिङ गर भन्नुहुन्छ होइन, मैले जे गर्दा पनि तिमी राम्रो गर्छौ भन्नुहुन्छ, खाना पकाउनु ओहो तिमीले कति मिठो खाना बनाएको भन्नुहुन्छ होइन। सो यो फेक तारिफ हो कि
त्यसो भएदेखि अगाडि मैले भनेको बहुप्रतिभाशाली व्यक्ति भन्नलाई सह्यो।
त्यो मैले भन्न मिल्दैन होइन। मैले गरेका कामहरू हेर्नु, मैले गरेको हरेक एक्टिभिटिजहरू हेर्नु, मलाई कस्तो लाग्छ त्यो तपाईँहरूलाई आज गर्ने, म बहुप्रतिभाको शाली भन्न मिल्दैन नि त होइन। धेरै बहुप्रतिभाको शालीहरू हुनुहुन्छ नेपालमा, धेरै कलाकारहरू हुनुहुन्छ, धेरै अग्रज खेलाडीहरू हुनुहुन्छ, धेरै सिनियर मान्छेहरू, I mean senior अब दाइ दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन। सो उहाँहरूलाई देख्दाखेरि चाहिँ ओहो उहाँहरू जस्तै अग्रज बहुप्रतिभा हुन पाए हुन्थ्यो जस्तो लाग्छ क्या।
हाम्रो प्यारेन्ट्सहरूले पनि होइन, हाम्रो अग्रजहरूले पनि भन्नुहुन्छ कि एउटा कामलाई चाहिँ निरन्तरता देऊ होइन, एउटा कामलाई चाहिँ अगाडि राम्रोसँग लगा, त्यसमा चाहिँ सफल हौ भनेर भन्नुहुन्छ। भनेपछि तपाईँ सफल भएर नै अहिलेसम्म जे जे जति काममा हात हाल्नु भएको छ त्यो सफल भएर नै अर्को काममा जम्प गर्नुभएको हो?
होइन, त्यस्तो त होइन, म कुनै पनि काममा सफल भएर अर्को काममा हात चाहिँ हालेको होइन, तर मेरो सोच र मेरो सपना भनेको चाहिँ म एउटा राम्रो कलाकार बन्छु, म हिरोइन बन्छु, एक्सन हिरोइन बन्छु, त्यतातिर थियो सोचमा होइन। अब एक्सिडेन्टली अब रेस्लिङमा आइयो होइन। रेस्लिङमा आइसकेपछि के भयो भने अब खेलिहालियो, अब यसलाई डेभलप गरेर अगाडि पनि लगाउँ, यसलाई पनि चिनाउँ, समाजमा लगाउँ, नेपालमा पनि रेस्लिङ छ, रेस्लिङ पनि खेल्न सक्छ होइन, ल यत्तिको लेभलको पनि रेस्लर नेपालमा छ है भनेर एउटा नयाँ पात्र बनाउँ भन्ने एउटा सपना हुन थाल्यो क्या।
छ है।
त्यस पछाडि बिस्तारै बिस्तारै अनि बिस्तारै अब हाम्रो भगवती खड्का दिदी होइन, सिस्टर, हाम्रो नेपालमा पहिलोचोटि महिला रेस्लिङ खेल्नुहुने आदरणीय सिस्टरलाई अलवेज सम्मान छ होइन, जसले चाहिँ एउटा महिला भएर पनि पहिलोचोटि रेस्लिङ खेल्नुभयो नेपालमा महिलामा होइन। अब हिमालयन टाइगर गुरु जसले एउटा अमेरिका जस्तो ठाउँमा रेस्लिङ खेलेर नेपालमा रेस्लिङ भित्राउनु भयो, हामी जस्तो अब एउटा रेस्लर जन्माइदिनु भयो होइन। अनि बिस्तारै बिस्तारै यो रेस्लिङको खेललाई अगाडि बढाउँदै जाँदाखेरि भगवती दिदी मैले मिलेर हामीले नेपाल वुमन रेस्लिङ फाउन्डेसन खोल्यौँ। त्यस पछाडि विभिन्न अब देशको कलाकारहरू ए के भन्छ खेलाडीहरू लिएर अब आफ्नै देशमा अब विभिन्न इन्टरनेसनल खेलहरू गरियो। त्यो गर्दै जाँदा कस्तो भयो भनेदेखि ठिक छ नि त, इन्टरनेसनल लेभलमै जाउँ न त, के हुँदो रहेछ एकचोटि विदेशै गइदिउँ न त, विदेशसँग कति नेपालमा खेल्ने भन्ने पनि भयो क्या।
त्यही भएर विदेशी जानुभयो।
अनि अमेरिका पनि गइयो होइन, 3-4 वटा गेम पनि खेलियो। सपना थियो क्या अमेरिका गएर खेल्ने, ओहो नेपालबाट अमेरिकामा केटी मान्छेले रेस्लिङ खेल्यो भने अमेरिकामा गएर कस्तो होला के होला हुन्छ नि त, एउटा सगरमाथाभन्दा ठुलो हाइप हो नि त त्यो त होइन, होइन भनौँ न, एउटा ठुलो चुनौती हो नि त त्यहाँ गएर, ठुलो नै हो क्या मेरो लागि त,
चुनौती हो अब अङ्गभङ्गदेखिको कुरादेखि आएर।
धेरै कुरा नै चुनौती हो क्या। त्यहाँ कसैले न पैसा पेमेन्ट गरेर गएको हुन्छ होइन, न तपाईँको ग्यारेन्टी लाइफको हुन्छ।
तपाईँ कसरी चाहिँ यो रेस्लिङ क्षेत्रमा आउनुभयो? कसरी चाहिँ म रेस्लर बन्छु भन्ने तपाईँलाई लाग्यो, या तपाईँको इन्सपिरेसन को हुनुहुन्छ?
म चाहिँ एउटा फिल्मको सुटिङमा चाहिँ हाम्रो भगवती दिदीसँग भेट भएको थियो। अनि भगवती सिस्टरले, म त्यतिखेर जिम्नास्टिक खेल्थेँ, म खेलाडी नै थिएँ, खेलाडी चाहिँ म सानैदेखि नै हो, तर म रेस्लिङमा चाहिँ थिइनँ फेरि। अनि सिस्टरले तिमी रेस्लिङ खेल राम्रो हुन्छ, राम्री पनि छौ, लाइक जिम्नास्टिकहरू पनि हान्दो रहेछौ भनेर उहाँले चाहिँ लगेर मलाई टाइगर गुरुसँग, हिमालयन टाइगर गुरुसँग भेटाउनु भयो। अनि हिमालयन टाइगर गुरुले चाहिँ अनि ल रेस्लिङ खेल नि त, ट्रेनिङ गर भनेर अनि सिकाउनु भयो। अनि त्यो गर्दै गर्दै अनि अब रेस्लिङ खेलेँ कति सिकेको 15 दिनमै, मैले त 15-16 दिनमै भगवती सिस्टरसँगै गेम खेलेँ उहाँ।
गेम खेल्नुभयो।
अनि
सुरु सुरुमा चाहिँ गाह्रो लागेन यहाँलाई?
होइन सुरु सुरुमा त अति नै गाह्रो हुन्थ्यो, किनभने म भर्खर 16-17 वर्षको बच्चा है, त्यत्रो ठुल्ठुलो मान्छेहरूसँग ट्रेनिङ गर्नुपर्ने, अब भगवती सिस्टरलाई त देखि नै हाल्नु भएको छ कत्रो हुनुहुन्छ होइन, अनि म त सानो, अनि उहाँले थोरै पछार्दा पनि मलाई धेरै लाग्ने क्या, मैले धेरै पछार्दा उहाँलाई 50% मात्र हुन्थ्यो, तर उहाँले 10% पछार्दा मलाई 100% लाग्थ्यो क्या मेरो बडीमा। अनि मुखबाट अब कतिचोटि त अब खोक्दा ब्लडहरू आउने गाह्रो हुन्थ्यो, हुन्छ नि त।
डर हुने, घरमा प्यारेन्ट्सहरू पनि त डराउनु भयो होला।
थिएन प्यारेन्ट्सहरूमा त त्यस्तो खासै सपोर्ट थिएन, कसैले पनि त्यो सपोर्टै गर्नु भएन। अनि अर्को कुरा त कस्तो थियो भने अब प्यारेन्ट्सहरूले पनि ल यो गर त्यो गर नगर टाइपको हुनुहुन्न क्या। अब कस्तो भने अब हाम्रो अब फ्यामिली ब्याकग्राउन्ड पनि अब अलिक त्यस्तै नबुझ्ने भनौँ न, अब कसलाई के थाहा होइन रेस्लिङ भनेको के हो। अब पछि कुटेको देखेर चाहिँ ए तँलाई त कुट्दो रहेछ नखेल नखेल भन्नुहुन्थ्यो नि त होइन। सो त्यो भएको कारणले गर्दाखेरि अनि बिस्तारै बिस्तारै यो हुँदा हुँदै रेस्लर बनियो।
खासमा तपाईँलाई यो क्षेत्रमा अर्थात् भनौँ रेस्लर बन्नको लागि चाहिँ प्यारेन्ट्सको सपोर्ट नभए हो कि सबै कुरामा चाहिँ सपोर्ट नभए हो, खासमा के हो?
होइन मलाई प्यारेन्ट्सले सपोर्ट गरेर, मेरो प्यारेन्ट्सले चाहिँ मलाई ए के खान्छ छोरी, के लाउँछ छोरी, मेरो छोरी तिमी त लाइक पापाको परी हो टाइपको मलाई ट्रिट गरिदिएको भए सायद म अहिले लाइफमा केही गर्दा पनि गर्दिनँ थियो होला। र मलाई दुःख पनि लाग्दैन मेरो फ्यामिलीले त्यो गर्नु भएन भने, किनभने मेरो फ्यामिली नै त्यो योग्यको हुनुहुन्न थियो नि त होइन। म एकदम गरिब फ्यामिलीबाट बिलोङ गर्ने बच्चा हो होइन। मैले कहिले पनि आफ्नो फ्यामिलीको सोअप गर्ने, मेरो मम्मी बाबा यस्तो भन्ने त्यो मलाई त्यो मन पनि लाग्दैन, किनभने त्यो छँदै छैन होइन। सो जे गरेँ मैले आफैले गरेँ, जहाँ छु आफ्नै कारणले छु, जे गरिरहेको छु आफै गरिरहेको छु। अब योभन्दा अघिल्लोको दिनमा पनि राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने आफ्नो लाइफमा रिग्रेट गर्ने केही पनि त्यस्तो कुरा छैन क्या।
अब यहाँलाई अस्मिता रेस्लर भनेर थाहा हुनेलाई त थाहा छ नि त, अर्थात् तपाईँलाई बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे पिटेको, अर्थात् भनौँ तपाईँलाई रिस उठाएर पिटेको त्यस्तो खालको कुनै घटनाहरू, अनि डराउने मान्छे डराउने त्यस्तो छ कि छैन?
छ त्यस्तो छ। म चाहिँ मान्छे चाहिँ अब कस्तो हुन्छ भने सोसियल मिडियामा पब्लिकमा देखेर चाहिँ डराउनु हुन्छ। पब्लिक अब एज अ सोसियल मिडियामा देखेर चाहिँ ओ ऊ चाहिँ रेस्लर हो, उसले चाहिँ किक हानिहाल्छ, उसँग चाहिँ बोल्न हुँदैन टाइपको चाहिँ छ। तर रियलमा देखिसकेपछि चाहिँ त्यस्तो कसैले पनि ट्रिट गर्नु, किनभने म फिजिकल्ली पनि त्यस्तो देखिँदैन क्या। अब झट्ट तपाईँ र म उभिएर हेर्दा तपाईँभन्दा मलाई नै सानो देख्छ होला क्या।
सानो देखिन्छ।
भन्नाले म मेरो बडी स्ट्रक्चर नै अलिकति त्यो लुकेको बडी छ क्या। अब वेटको कुरा गर्नुहुन्छ भने म 60 केजी नै छु, तपाईँ पनि हुनुहुन्न होला 60 केजी चाहिँ है।
छु म पनि।
तपाईँ र म उस जस्तै छ, तर मलाई हेर्दा तपाईँले हेभी देख्छ, मलाई देख्दैन क्या। तर मेरो बडी चाहिँ कस्तो अलिक खाँदिएको मासु छ क्या, म अलिक अलिक छुन चाहिँ म स्ट्रङ पनि छु, हेभी पनि छु, तर मलाई देखिँदैन क्या। अनि मान्छे ओहो कत्रो सानो रहेछ, तिमी त कसरी रेस्लर बन्यौ, तिमी रेस्लर हो र, ए तिमी पनि रेस्लिङ खेल्छ र, जुरेली भन्ने तिमी नै हो भनेर भने आउँछ कि मान्छेले। होइन मेरो बहिनी हो, मेरो दिदी हो, हामी ट्विन्स हो, मेरो बहिनी छ घरमा भनिदिन्छु क्या म, होइन। अब मान्छेलाई थाहा छ, तर त्यो मान्छे चाहिँ मै हो भन्ने चाहिँ कतिलाई थाहा हुँदैन क्या, किनभने आज त्यो ठक्क देख्दा त्यस्तो देखिँदैन।
देखिँदैन।
अब बाँकी रह्यो अब हात हाल्ने नहाल्नेको कुरा होइन, अब जस्तोलाई जस्तो छ त्यस्तै गरिदिने हो व्यवहार। हेर्नु तपाईँले मसँग राम्रो कुरा गर्नुभयो, तपाईँले मसँग राम्रोसँग कुरा गर्नुभएको छ नि त अहिले होइन। अब तपाईँसँग म राम्रै कुरा गरेको छु, तपाईँले न्यु खोज्नुभयो भनेदेखि म तपाईँसँग न्यु खोजिहाल्छु नि त अहिले। अब इन्टरभ्यू छ, क्यामेरा छ भनेर त अब
कहिले भन्छ मान्छे कुट्नु भएको घटनाहरू छ कि छैन?
छ छ छ छ छ मैले कलेजमा पनि पिटाएको छु।
छ है?
अब एकचोटि मैले यो के भन्छ लोड क्लबमा पनि मैले मान्छे पिटेको छु है। अब लोड क्लब भन्ने एउटा यो ठमेलमा क्लब छ क्या, अब हाम्रो ठुलो क्लब भन्छ, एलओडी के भन्छ होइन।
एलओडी।
म खासै क्लब स्लब त जाँदिनँ, त्यही पनि एउटा बहिनीले चाहिँ लास्टै फोर्स गरेर दिदी एकचोटि भेटाउन प्लिज, मलाई उसँग भेट्न एकदमै मन छ, न्यु इयर पनि हो भनेर। ठिक छ नि त बहिनी भेट्दिउँ भनेर 1-2 वर्षको अगाडिको घटना।
भर्खरकै घटना हो?
अनि म गएँ त्यहाँनिर, म त अब कस्तो न्यु इयर थियो है, नेपाली न्यु इयर होइन, इङ्ग्लिस न्यु इयर होइन। अनि ठ्याक्क भित्र पस्ने बित्तिकै अब म त डाइरेक्ट घरबाट ठ्याक्कै भित्र पस्या मात्रै हो कि, यहाँबाट घर गएँ, ए घरबाट डाइरेक्ट जाने बित्तिकै म ड्रिङ्क्स स्रिङ्क्स त्यस्तो म खासै केही गर्दा नि गर्दैन, म त्यस्तो चिजमा रमाउने मान्छे पनि होइन। एक्चुअली मलाई यो नाइटिङ क्लबिङ मलाई मन पनि पर्दैन क्या, पर्सनली पनि म त्यो इन्जोय नै गर्दिनँ, जस्तै बहिनीको लागि मात्रै गएको थिएँ म। बाट ठ्याक्क जाने बित्तिकै अब हुन्छ नि अलिकति अब त्यस्तै त्यस्तै घटना भइदिइहाल्यो क्या। अब मेरो चाहिँ अब सेन्सिटिभ अङ्गमा चाहिँ एउटा केटाले चाहिँ ठक्क हात राख्यो क्या, यस्तो फर्केर हेरेँ कालो कालो टाइपको मान्छे, अलिक बुढो बुढो टाइपको, मधेसी मधेसी हेर्दा ठक्क देखेँ, त्यसैलाई देखेँ क्या मैले, ठक्क आँखा फर्केर त मेरो आँखैमा त्यही पऱ्यो क्या। मलाई यस्तो रिस उठ्यो होइन, मलाई यस्तो रिस उठ्यो कि मलाई त्यति रिस त मलाई रेस्लिङमा पनि उठेको थिएन कि, यदि रेस्लिङमा त्यस्तो रिस उठ्यो भने मैले मान्छे त्यहीँ मारिदिन्छु क्या, म त सिधै जेलमा हो साँच्चै भन्नुपर्दा। म त यस्तो, म त पागलै भएँ क्या, के देखिनँ मैले त त्यसलाई। त्यही भएर म केटी मान्छेलाई के भन्छु भने स्टाइलको लागि नेल पाल्नु, तपाईँले जानै पर्ने छ भने नेल पाल्नु गर्नु नै छ भने, तर हातमा नेलहरू पार्नु भनेको चाहिँ आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ एकदमै गलत हो कि। यो चिज चाहिँ हामीलाई त्यसले कति चिजहरू रोकिदिन्छ कि, प्रोटेक्ट गर्न सकिँदैन कि आफूलाई। समात्न खोज्छु त्यो नेलले समात्नै नसकेर होइन, आफ्नै नेल यो उक्किएको नेल है, यस्तरी समातेर यति पिटेँ मैले त्यसलाई, यति पिटेँ। अनि त्यहाँको बाउन्सरहरूले सबैले मलाई समातेर मलाई चाहिँ टच नगर, म यसलाई बाहिर निकाल्छु नि, मलाई टच गरेछ फेरि तँ यहीँ मर्छस् भन्दा कि मैले होइन, किनभने ममा अन्याय भएको छ नि त, त्यसले मलाई छोएर त्यो बाउन्सर भएर त्यसले मलाई छुन त पाउँदैन। अनि बाहिर लगिसकेपछि मैले त्यसलाई बाहिर समातेर यसले मेरो यस्तो गर्यो, यसले मलाई यस्तो गर्यो, मैले सिसी क्यामेरा निकाल भने क्या। अब कतिपय मान्छेहरू कस्तो हुन्छ भने पब्लिक अटेन्सनको लागि होइन, कति मान्छेहरूलाई चाहिँ अब त्यो चाहिन्छ कि अटेन्सन चाहिन्छ, त्यो गर्छन् क्या मान्छेहरूले। सामाजिक सञ्जालमा पनि देख्नु भएको छ, ए मुख छान्नेदेखि लिएर जे पाए त्यही गरेर नाम कमाउनेहरू धेरै छन् नि त। तर मलाई चाहिँ के फिल भयो भने यो बाउन्सरहरू र यहाँको ओनरहरूले र यहाँको पुलिसहरूले चाहिँ मैले पब्लिक अटेन्सनको लागि यिनीहरूले मलाई यो गरेँ भनेर सोध्छ होला भनेर मैले किन यो गरेको भन्ने कुरा यदि तपाईँहरू प्रुफ चाहनुहुन्छ भने भर्खरै 2 मिनट अगाडिको, म 5 मिनट अगाडिको सिसिटिभी हेरेर आउनु पनि भनेको। तर त्यहाँको ओनरहरू कसैले पनि सिसिटिभी हेरेन क्या, इभन त्यहाँको पुलिसले पनि सिसिटिभी हेरेन क्या।
भनेपछि यो क्लबहरू भन्ने कुरा चाहिँ खासमा खासै सेफ हुँदैन केटी मान्छेको लागि हो यहाँको विचारमा?
सेफ अब कस्तो हुन्छ भने सेफ हुँदैन, म माथि अन्याय अत्याचार भयो तपाईँहरू क्लब नजानु चाहिँ म भन्दिनँ, तर एक्सिडेन्टली क्लबमा त्यस्ता कुनै घटनाहरू भयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ ल ठिक छ नि त, यसलाई चाहिँ जोगाउँ, यसलाई चाहिँ यो मान्छे चाहिँ अन्याय पऱ्यो, यो केटीलाई चाहिँ गलत भएको छ भनेर त्यहाँको ओनर्सहरूले चाहिँ त्यसलाई सेभ गर्नुभन्दा बेटर पनि त्यसलाई चाहिँ छुपाएर चाहिँ त्यो चिजहरूलाई चाहिँ लुकाएर चाहिँ बाहिर चाहिँ एकदमै राम्रो भन्न खोज्नु हुँदो रहेछ।
सकेसम्म मिलाउने प्रयास गर्छन्। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने चिया गफमा हामी कुराकानी गरिरहेका छौँ अस्मिता जुरेलीज्यूसँग। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
अब हामीले क्लबको कुरा पनि गरिसकेका छौँ होइन। यहाँले पापाकी परी भन्नुभयो अगाडि, म त्यस्तो पापाकी परी पनि होइन भनेर भन्नुभयो। खासमा पापाकी परी कस्तो व्यक्तिलाई अर्थात् कस्तो परीलाई चाहिँ पापाको परी भनिन्छ यहाँको परिभाषामा?
अब मैले त सोसियल मिडिया सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि होइन, जस्तो रिच किडहरू, अलिकति अब हाई लेभलको पर्सनालिटी भएको मान्छेहरू जसले चाहिँ हरेक चिजहरू चाहिँ त्यही लेभलको मेन्टेन गरेर हिँड्न सक्ने होइन, अब भनौँ न सबै केटी मान्छेको सपना हुन्छ क्या, राम्रो लगाउँ, राम्रो खाउँ, ट्रेन्डिङमा आएको ड्रेस लगाउँ। अब अहिले त अब खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर होइन, स्किन केयर भन्छन्, के के भन्छन्, के के भन्छन्, त्यो सबै लेभलको मान्छेले गर्न सक्दैन नि त। त्यो भनेको त्यही लेभलको मान्छेले गर्न सक्छ जसको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छ क्या होइन। अनि उनीहरूको त्यो लुवाई खुवाई, उनीहरूको पर्सनालिटी, उनीहरू त्यो यतिकै पनि त्यो चिजहरूले पनि उनीहरूलाई चाहिँ यतिकै हाई लेभलमा राखिदिएर हुन्छ क्या, जो मान्छेको वर्षौँदेखि सपना हुन्छ क्या।
तपाईँ पनि पापाकी परी भन्दा कम त हुनुहुन्न, तर पनि तपाईँ आफ्नै आफ्नो लागि आफ्नै परी हो।
म त खास भन्नुपर्दा एउटा वुमेनहरूको लागि इन्सपिरेसन नै हो भन्दा पनि हुन्छ। मैले आफूले आफूलाई चिनाउन पनि चाहँदैन त्यसरी होइन, तर जुन लेभलबाट लाइफबाट म सङ्घर्ष स्ट्रगल गरेर म यहाँसम्म आएको छु नि होइन, त्यो मैले आफूले आफूलाई बनाएको मेरो यो एउटा मैले एउटा काँचो माटोलाई मैले आफैले बनाएको, म एउटा मूर्ति थिएँ क्या, म एउटा डल्लो थिएँ होइन, मैले आफूले आफूलाई बनाएको हो क्या यो। म अहिलेसम्म केही भएको त छैन, तर जे म गर्न चाहन्छु, जे मेरो सपना हो, जे ममा छ, त्यो अहिलेसम्म पनि भएकै छैन कि। त्यो मैले न देखाउने ठाउँ पाएको छु, न मतलब त्यो गर्ने ठाउँ नै पाएको छु क्या,
कस्तो खालको ठाउँ अर्थात् कस्तो खालको चाहिँ यहाँले प्लेस खोजिराख्नु भएको छ आफ्नो?
बुझ्नुभयो नि। म तपाईँलाई थाहा छ त, म एउटा रेस्लिङ खेल्ने मान्छे, मलाई एउटा नेपालमा मलाई एउटा राम्रो लेभलको रेस्लर बन्नु मन छ, एउटा हाई लेभलको, जहाँ एउटा चाहिँ एउटा नेपालमा विभिन्न ठाउँमा रेस्लिङ सोहरू होस्, इन्टरनेसनल लेभलको च्याम्पियनसिपहरू होस्, इन्टरनेसनल लेभलको गेमहरू होस्, जस्तो WWE टाइपको रेस्लिङहरू होस्, त्यो टाइपको ग्रान्ड गेमहरूमा एउटा राम्रो टाइपको एउटा खेलाडी बनेर चिनियौँ होइन, एउटा राम्रो लेभलको रेस्लिङ ट्रेनिङ खोलौँ होइन, एउटा राम्रो लेभलको रेस्लिङलाई अगाडि लिएर जाउँ, एउटा राम्रो लेभलको गाना सिङ्गर बनौँ, एउटा राम्रो लेभलको स्टेज पर्फर्मर बनौँ होइन। मेरो सपनाहरू एउटा राम्रो लेभलको मुभी बुक गरौँ, त्यो सपना हो नि त। किनभने रेस्लिङ पनि त एउटा कलात्मक गेम हो, रेस्लिङ कलामै पर्छ क्या, त्यो र यो फिल्ड छुट्टै भन्न मिल्दैन क्या। सो मेरो सपना अरू नै छ नि त होइन, तर अब गाह्रो छ क्या, धेरै नै गाह्रो छ। म त अब त फाइनल्ली अब चाहिँ यति नै होला सक्सेस जस्तो लाग्छ कि घरिघरि, तर ठिकै छ, गर्दै जाँदा भयो हुन्छ, नभए हुँदैन। होइन अब चाहिँ पहिला जस्तो त्यो एकदम पागलै भएर चाहिँ लाग्दिनँ आफ्नो कामहरूमा, अहिले चाहिँ चिल छु।
चिल छु। तपाईँले भन्नुभयो कि म महिलाहरूको लागि चाहिँ एउटा मोडल अर्थात् उहाँहरूको लागि रोल मोडल नै हो भनेर भन्नुभयो नि होइन। खासमा अझै पनि महिलाहरू आफ्नो परिधिबाट, आफ्नो घरबाट भनौँ, विशेष गरी घर परिवारबाट बाहिर निस्किन नसकिरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ त्यसो भए?
यो फ्रिडम चाहिँ कस्तो भएको छ भने गलत व्यक्तिहरूले यसको फाइदा उठाइरहेछ। महिलाहरू चुलो चौकोमा सीमित छ, महिलाहरू घरबाट निस्किन सकेका छैनन् भन्ने कुरालाई चाहिँ एउटा डायलगमा सीमित राखेर महिलाहरू चुलो चौकोभन्दा धेरै बाहिर गएर धेरै सीमा नाघिसकेको छ। र जस्तो ठाउँमा जहाँ न्याय पाउनुपर्ने र जहाँ चाहिँ असली पीडित मान्छेहरू छन्, उनीहरू सधैँ पीडित नै छन्। न त्यहाँ समाजले देखा हुन्छ, न त्यहाँ फ्यामिलीले देखा हुन्छ, न त्यहाँ सरकारले देखा हुन्छ होइन, न तपाईँले देख्नु भएको छ, न मैले देखाएको छु क्या। हामीले देख्ने भनेको 5 मिनटको टिकटक र होइन 10 मिनटको त्यो टिकटकको त्यो नौटङ्की मात्र हो। अनि तिनीहरूलाई हामीले के भन्ने, विकृति भन्ने हो क्या।
विकृति।
यो चुलो चौको र घरमा महिला स्वतन्त्रताले नेपालमा दिएको भनेको एउटा विकृति मात्र हो। मेरो स्वतन्त्र मैले एकदम मेरो दृष्टिकोणले देखाउँदाखेरि वास्तवमा भन्नुपर्दा त्यो रियालिटीमा चाहिँ कहिले पनि भएको छैन क्या। तपाईँ अहिले पनि देख्नु भएको छ सुदूरपश्चिमतिरको त्यहाँनिरको त्यो विकटको ठाउँहरूको महिलाहरू दिदीबहिनीहरूलाई देख्नुभएको छ, त्यहाँ कति दुःख छ। अहिले पनि उहाँहरू त्यही चुलो चौकामै हुनुहुन्छ, अहिले पनि त्यहाँनिर त्यही अनुसारको भेदभाव छ, अहिले पनि त्यही लागु, त्यहाँनिरको अहिले पनि संस्कार भाषा संस्कृति त्यही छ। किनभने उहाँहरू समाजमा पीडित भएर होइन कि उहाँहरू त्यसमा खुसी भइरहनु भएको छ क्या होइन। अहिले पनि तपाईँ पूर्वको अब जस्तै गाउँतिर जानु, जस्तै हाम्रो खोटाङको कुरा गरौँ होइन, विभिन्न गाउँहरूमा अहिले पनि त्यही छ क्या। समाज चेन्ज गर्ने हो भनेदेखि, व्यक्ति चेन्ज गर्ने हो भनेदेखि हाम्रो प्रत्येक व्यक्तिहरू समाजमा गएर त्यहाँको ठाउँ ठाउँमा जानु पऱ्यो क्या। यो महिलाहरूको नाटकले, यो महिलाहरूले यति धेरै स्वतन्त्रता पाएको छ कि होइन, अहिलेको यो सामाजिक सञ्जालमा विकृति आयो कि भनेको यही प्रवृत्ति कारणले गर्दा होइन हो, त्यो त वास्तवमै हो।
महिलाहरूलाई नै ठहर्याउनुहुन्छ तपाईँले?
किनभने मैले त त्यति धेरै पुरुषहरूमा त्यति धेरै विकृति देख्दिनँ जति महिलाहरूले गरिरहनु भएको छ होइन। सो यो कुराहरूले चाहिँ
त्यसो भए महिलाहरूले गर्नुपर्ने चाहिँ के त अब? महिला हुनु पर्यो कस्तो?
होइन, महिला कस्तो, मैले यस्तै हुनु त म कसैलाई पनि भन्दैन होइन, तर एउटा पच्नेसम्म काम गरिदिनु, सामाजिक सञ्जालमा आउँदा एउटा फ्यामिलीसँग बसेर हेर्दा गर्न सक्ने कामहरू गरिदिनु होइन, समाजमा पच्ने कामहरू गरिदिनु, कसैलाई पनि आफ्नो फ्यामिलीलाई धोका नदिनु होइन। अब हुन्छ नि त धेरै अहिले त मान्छेहरू फ्लडिङ गर्ने, अब यो भित्री यसै कुरामा त कतिपय तपाईँहरूले बुझ्नुभएको छ छैन होइन। अब इमोसनली कतिसँग ब्ल्याकमेल गरिदिने, फाइनेन्सियली कति मान्छेलाई ब्ल्याकमेल गरिदिने, अब यस्तो कुराहरू त यो धेरै छ नि त, यो बाहिर कतिपय चिज देखिन्छ देखिँदैन, तर यस्तो कामहरूले चाहिँ यो महिला स्वतन्त्रको कारणले गर्दाखेरि चाहिँ महिलाहरूले चाहिँ धेरैले चाहिँ ठाउँ छोडेको चाहिँ देखाएको छु मैले होइन। सो त्यस्तो काम चाहिँ नगर्नु, राम्रो काम गर्नु भन्न चाहन्छु।
नगर्दिनु।
अब पक्कै पनि यहाँको सल्लाह सुझावले पक्कै पनि केही सुधार हुने नै छ होइन? यदि कसैलाई त्यस्तो कोही हुनुहुन्छ भनेदेखि। म अलिकति फरक प्रसङ्गतिर जान चाहेँ। केपी ओलीलाई तपाईँले बुवा मान्नुहुन्छ होइन?
हजुर,
भनेपछि तपाईँको राजनीतितिरको झुकाव पनि हो कि के हो खासमा? कसरी चाहिँ उहाँ बुवा?
अब म तपाईँलाई एकदम सही आन्सर दिन्छु है त। अब यदि हाम्रो नेपालको पब्लिकको राम्रो मैले राम्रो बन्नु छ भने मैले केपी बालाई हेट गर्नु पऱ्यो, उहाँको अगेन्स्टमा बोल्नु पऱ्यो, उहाँले मलाई गुड जब अस्मिता भन्नुहुन्छ। तर मलाई उहाँको केही कुरा राम्रो लागेर मैले राम्रो उहाँको बारेमा बोलेँ भने उहाँले मलाई रिप अस्मिता लेख्नुहुन्छ। भनेपछि मेरो स्वतन्त्रता तरिकाले मैले कोही व्यक्तिलाई जज गर्ने कि पब्लिकको डरले मैले कसैलाई जज गर्ने त? तपाईँलाई के लाग्छ?
भनेपछि तपाईँले स्वतन्त्रता तरिकाले उहाँलाई सपोर्ट गर्नुहुन्छ।
स्वतन्त्र रूपले मैले कसैलाई सपोर्ट गर्नै पाउँदिनँ क्या यहाँ, किनभने मेरो व्यक्तित्व म भित्र के छ मैले त्यो बोल्नै पाउँदिनँ क्या, मैले बोलेँ कि पोल्यो क्या त्यो। तपाईँले बा भन्नुभयो होइन, एज अ एजको हिसाबले त उहाँ त बुवा नै पर्नुहुन्छ नि होइन, एजको हिसाबले मेरो मात्र होइन सिङ्गो नेपालकै बुवा हो नि त उहाँ।
बुवा नै।
राजनीतिको हिसाबले पनि उहाँ सिनियर व्यक्ति हो नि, हामीले रेस्पेक्ट गर्नुपर्छ। तर राजनीतिमा उहाँले के गर्नुभयो भन्ने कुरा त हामीले जज गर्ने व्यक्ति होइन नि त। हामी त उहाँको बच्चाहरू हो,
जनता त हो नि,
हामीले त केही पनि थाहा छैन कि हामीले जनता, हामी कसरी जनता हो? हामीले भोट हालेको छ।
हाल्नु भएको छैन?
जनता त त्यो हो जसले भोट हालेर चाहिँ जिताउँछ क्या, जसले ल तिमी।
भनेपछि तपाईँले केपी ओलीलाई बुवा मान्नुहुन्छ तर भोट हाल्नुहुन्न उहाँलाई।
मैले अहिलेसम्म भोट हालेको छैन, म कुनै पनि राजनीतिमा छैन, म राजनीतिमा इन्ट्रेस्ट छैन खासै भन्नुपर्दा। म फ्युचरमा राजनीति गर्छु, तर राजनीतिको सेक्टर चेन्ज भयो भने मात्र। साँच्चै भन्नुपर्दा मलाई राजनीति गर्न एकदम मन छ, मलाई I love राजनीति, मलाई एकदम मनपर्छ, तर सरकार अलि राम्रो हुनु पर्यो, भ्रष्टाचार हुनु भएन।
अहिले त केपी ओली प्रधानमन्त्री अर्थात् भनौँ तपाईँले जसलाई बुवा भन्नुहुन्छ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाइराख्नु भएको सरकार राम्रो छैन त?
होइन, सरकार उहाँले मात्र चलाउने त होइन, सरकार चलाउने भनेको सबैजना हो, एउटा लिडरसिपमा बसिदिने मात्र हो उहाँ होइन।
सरकारमा उहाँ हुनुहुन्छ नि त होइन?
तर यो चलाउनको लागि अरूले रोल मोडल कस्तो गरिदिनु भएको छ भन्ने कुरामा डिपेन्ड्स हुन्छ क्या। यो दोष एकजनालाई गरिदिने तर गलत अरू गर्ने हुन्छ क्या, बुझ्नु भएन।
खासमा लिडर कस्तो हुनुपर्छ त्यसो भए?
लिडर भनेको एउटा कस्तो हुन्छ भने, एउटा लिडरसिप भनेको जस्तो किङ राजा भन्दाखेरि मान्छेले ओहो हाम्रो देशको राजा भन्ने हुन्छ नि, सबै चिज आँखा बन्द गरोस्, एउटा राजनीतिलाई नै बरु डुबाइदियो तर जनताको प्यारो बन भन्छु क्या म। मरेर लाने केही पनि छैन क्या, न तपाईँले पैसा लानुहुन्छ, न तपाईँले कुर्सी लिएर जानुहुन्छ, न तपाईँले नाम लिएर जानुहुन्छ, केही लिएर जानुहुन्न क्या। तर तपाईँले एउटा सद्भाव र रेस्पेक्ट लिएर जाने हो क्या। त्यो चाहिँ बाँचुन्जेली चाहिँ गर्नु भन्छु क्या जनताको लागि, त्यो चाहिँ गरेर जानु भन्छु क्या। नगरेको पनि होइन, गरिरहेको छ, तर कस्तो छ भने गर्नलाई पनि गर्न नदिने ठाउँ हो क्या यो। गऱ्यो भने पनि त्यसलाई कताबाट नेगेटिभ बनाएर त्यसले चाहिँ नगरेको बनाइदिउँ, ताकि त्यो गऱ्यो भने त्यसले राम्रो गर्यो भनेर चाहिँ नाम कमाउँछ भनेर त्यसलाई चाहिँ नराम्रोतिर लगिदिन्छ क्या धेरै। त्यो भएर नराम्रो व्यक्ति नभएको, नराम्रो काम नगरेको होइन, राम्रै काम गरेको, तर नेगेटिभ बनाइदिएको मात्र हो।
अहिलेको देशको लिडर कस्तो हुनुहुन्छ? उहाँले गरेका कार्यहरू सबैभन्दा धेरै मन परेको चाहिँ के छ यहाँलाई?
मलाई खासै त्यस्तो एक्ज्याक्टली यही चाहिँ भन्ने चाहिँ छैन, अब साँच्चै भन्नुपर्दा त्यस्तो धेरै खासै केही पनि छैन।
यहाँले बेला बखतमा भेटी पनि रहनुहुन्छ, सँगसँगै कुराकानी पनि हुन्छ। त्यो कुराकानी हुँदै गर्दाखेरि तिमी एमालेमा आऊ, तिमी राजनीतिमा आऊ भन्ने उहाँको सल्लाह सुझाव हुन्छ कि हुँदैन?
त्यस्तो कहिले नै कुरा गर्नुहुन्न उहाँले। अहिलेसम्म मैले आज पर्सनली उहाँलाई मैले धेरैचोटि भेटिसकेँ होइन, धेरैचोटि भेट्दा चाहिँ उहाँले चाहिँ ओहो बेटा के छ हालखबर, रेस्लिङ कस्तो भइरहेछ, खेल क्षेत्र कस्तो भइरहेछ, रेस्लिङलाई के सपोर्ट गर्नु पर्यो, ल इन्टरनेसनल लेभलमा पनि जानुपर्छ, WWE जानु है, नेपालको नाम राख्नु है, के साथ सपोर्ट गर्नु पर्यो भन्नुहुन्छ क्या।
त्यसो भए WWE यही नेपालमै बनाउन भन्ने खालको यहाँको माग हुँदैन?
अब भनेको त हो, अब उहाँले सपोर्ट पनि गर्न खोज्नुभएको हो, तर अब खै के मिलेको छैन यो। हामीले सरकारलाई धेरैचोटि सरकारी जग्गा पनि मागेको हो, एउटा महिला रेस्लिङ फाउन्डेसनको नाममा मागेर चाहिँ एउटा नेपालमै हल खोलौँ भन्ने पनि कुरा भएको, तर त्यही हो, नेपालमा राजनीति धेरै छ। अब जसले साँच्ची नै पाउनुपर्ने, जसले साँच्ची नै चाहिँ जसले डिजर्भ गर्छ त्यसले पाएको छैन। अब जो चाहिँ रेस्लिङको नाम बेच्दै अब राजनीतिको पावर लगाएर अब पैसा कमाउनु छ उनीहरूलाई अब सबै चिज छ क्या फेसिलिटी।
त्यसो भए त तपाईँको कुरा सुन्दै गर्दाखेरि त तपाईँ पनि एक तहको एक हिसाबले त पावरमै हुनुहुन्छ।
म पावरमा छैन, म त आम जनता हो नि। तपाईँले पनि त केपी ओलीसँग भेट्न सक्नुहुन्छ, तपाईँले पनि बुवा भन्न पाउनुहुन्छ।
भन्न खोजेको तपाईँले आफ्नो ल यो गरिदिनुहोस् भनेर गर्दै गर्दा आफ्नो भेटमा हुँदै गर्दाखेरि आफ्नो मागहरू राख्न सक्नुहुन्छ।
आफ्नो माग मैले मात्र राख्न सक्नु, सबैले पाउँछ नि, तपाईँले पनि पाउनुहुन्छ। एज अ जनता हिसाबले, एज अ पब्लिक स्वतन्त्रता हिसाबले तपाईँले भोलि गएर प्रधानमन्त्रीलाई भेट्न पाउनुहुन्न र?
चाह्यो भने पाउनुहुन्न, पाउनुहुन्छ नि त। तपाईँले आफ्नो एमहरू राख्न पाउनुहुन्छ, तपाईँको प्रपोजल राख्न पाउनुहुन्छ, सपोर्ट गर्ने नगर्ने उहाँको कुरा हो होइन। तर म एज अ पर्सनली भेट्न गएको नि त, म उहाँसँग पर्सनली गएको होइन कि म उहाँसँग प्रोफेसनली गएर भेटेँ हो क्या।
तर पनि सपोर्ट गर्दै हुन्थ्यो भन्ने यहाँको इच्छा छ। प्रोफेसनली जाँदै गर्दाखेरि।
प्रोफेसनली जाँदै गर्दा भेट भएको कारणले सम्बोधन गरेर रेस्पेक्ट गरे हो। तर यो चिजलाई चाहिँ अब तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो।
अब तपाईँलाई भविष्यमा यदि राजनीतिक परिस्थिति राम्रो भयो भने, लिडर राम्रो हुनुभयो भनेदेखि राजनीतिमा आउने इन्ट्रेस्ट पनि छ, तपाईँ राजनीतिलाई माया गर्ने मान्छे पनि हुनुहुन्छ।
यस,
यति भन्दै गर्दा अहिलेको राजनीतिक परिस्थितिलाई यहाँले कसरी चाहिँ निहालिराख्नु भएको छ? अहिलेको राजनीतिक परिस्थिति यहाँलाई कस्तो लाग्छ?
मलाई अहिलेको एकदमै भत्ताभुङ्गा लाग्छ साँच्चै भन्नुपर्दा। राजनीति भनेको एउटा यस्तो चिज हो जसले एउटा मान्छेको सपना हुन्छ क्या। मैले मेरो देश बन्यो भने मैले के पाउने हो र होइन? मैले पैसा कमाएँ भने मेरो घर चल्ने हो क्या, तर मेरो देश बन्यो भने मेरो प्राउड बन्ने हो क्या, म यो देशको व्यक्ति हो भन्ने हो नि त होइन। हामी कहीँ पनि जाँदा किन लुकेर हिँड्ने, हामी कहीँ जाँदाखेरि पनि किन हामी झुकेर हिँड्ने? ए हाम्रो पैसा भएको पैसा लगानी गर न देशमा भने हो क्या, डेभलप गर न भने क्या। अब त्यत्रो अमेरिकाले त्यत्रो अमेरिकाले नेपालीहरूलाई नेपाल ल्याउँदैछ, फालिदिँदैछ होइन।
जनताकै पैसा जनतामै लगानी गर।
त्यो नेपालीहरूलाई नेपाल आउँदा गर्व होस् न यार, म मेरो देशमा गएर के गर्छु, एउटा बिजनेस गर्ने बाटो बनाइदियो, एउटा रोड राम्रो बनाइदियो होइन। यत्रो पानी आउँदा अब बर्खामा कतिवटा काठमाडौँ डुबान हुन्छ, त्यो जाने एउटा ढल व्यवस्थापन गरिदियो। यत्रो इमारतमा बिचरा पानी नभएर मान्छे मराउँछ, त्यो पानी लगिदियो होइन। बाटो त अलमोस्ट अब नेपालको 74-77 जिल्लामा सबै ठाउँमा बाटो त पुगेको छ, तर बाटो मात्र पुगेर भएन कि एउटा क्यापिटल सिटी जस्तो ठाउँमा त यति अभाव छ भने एउटा केही भनेन कि जस्ट डेभलप गर, विकास गर, विकासको पैसा विकासमा लाऊ, भ्रष्टाचार नगर, सात पुस्तालाई कमाएर पैसा नराख, कुर्सी किन्नको लागि करोडौँ पैसा खर्च गरेर फेरि भ्रष्टाचार गरेर त्यही करोडौँ पैसा नउसल, जस्ट जनताको लागि गर। सबैले पूजा गर्छ, हाई हाई गर्छ क्या, कोही विदेश जाँदैन क्या, सबै नेपालमै बस्छ क्या। विदेशमा गएर 2 लाख कमाउँदाखेरि 1.5 लाख त्यहाँ खर्च हुन्छ, 50,000 बस्ने हो होइन भन्नु न। तर हामीले यहीँ 50,000 कमाउँदाखेरि तपाईँको 30,000 खर्च भयो भने 20,000 बच्दाखेरि 20,000 बचेको राम्रो होइन र? आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग बसेर, आफ्नो नेपालमा बसेर, आफ्नो ठाउँमा बसेर खाँदा होइन भन्नु न। भनेपछि विदेशको 2 लाखभन्दा पनि नेपालको 50,000 ठुलो क्या। तर त्यो व्यवस्थापन गरिदेऊ।
ठुलो हो।
सात पुस्तालाई पुग्ने सम्पत्ति लुटेर खाएर देशलाई खोक्रो बनाएर भ्रष्टाचार गरेर खत्तम नगरिदेऊ। जे पैसा जेको लागि हो त्यसमा लगानी गरिदेऊ न। यहाँ भ्रष्टाचार नगर्ने को छ भन्छु क्या म त साँच्चै भन्नुपर्दा।
तपाईँ यदि प्रधानमन्त्री हुनुभयो भनेदेखि अहिलेका युवाहरूमा देश परिवर्तन गर्नुपर्छ, लिडरसिप परिवर्तन गर्नुपर्छ भन्ने एउटा जुनुन छ नि, त्यो जुनुन यदि तपाईँमा पनि छ भनेदेखि, यदि तपाईँलाई प्रधानमन्त्री बन्ने अवसर मिल्यो भनेदेखि तपाईँले राजनीति गर्नुभयो भनेदेखि चाहिँ पहिलो प्राथमिकता केमा दिनुहुन्छ, के केमा दिनुहुन्छ?
मैले पहिलो प्राथमिकता भनेको हाम्रो देशको साँच्चै नै भन्दा एजुकेसनलाई दिन्छु, किनभने एजुकेसन भनेको मोस्ट इम्पोर्टेन्ट चिज हो है। जब तपाईँ एजुकेटेड हुनुहुन्छ तपाईँले सबै कुरा आफै जान्नुहुन्छ कि, तपाईँले सिकाउन जरुरी हुँदैन है। बाँकी कुरा एजुकेसन भइसकेपछि सबै कुरा आफै पनि सक्षम हुन्छ। बाँकी र डेभलपमेन्टको कुरा, जस्तो हामी विदेश जान्छौँ किन त? रमाइलो भएर, ठुल्ठुलो बिल्डिङ भएर, काम भएर। किन ठुलो बिल्डिङ बनाउनु लागि काम गर्नु पऱ्यो, काम गर्नुको लागि त्यहाँ काम पाइयो, त्यही पैसा पाइयो, त्यही चिज नेपालमा गर्न सकिन्छ क्या। जस्तो पर्यटन क्षेत्रहरू नेपाललाई बनाउँछु मैले, मलाई मेरो ड्रिम भनेको नेपालको जति पनि नेचुरल ब्युटी छ नि त्यसलाई चाहिँ सबै एउटा जो नेचुरली नै ब्युटी बनाइदियो कि। जस्तो केबल कारले यहाँदेखि हाइवे कहाँसम्म जान सक्छ, वाल ब्रिजको कुराहरू भयो, जस्तो मुस्ताङ हेर्नु कति राम्रो ब्युटिफुल ठाउँ छ होइन, तर मुस्ताङ जाने एउटा राम्रो बाटो छैन क्या। काठमाडौँबाट डाइरेक्ट हाइवे पिच राखिदियो क्या त्यहाँसम्म होइन। केही न केही यस्तो चिज गरिदेऊ जसले गर्दा चाहिँ मान्छेहरू अझै इम्प्रेस होस् क्या नेपालमा होइन।
नेपालमा।
हाम्रो त नेपाल भनेको त यति ब्युटिफुल ठाउँ हो, यति ब्युटिफुल ठाउँ हो, बनाउन सकेर डेभलप गर्न सक्यो भन्दा नेपालभन्दा ब्युटिफुल त वर्ल्डमा कुनै कन्ट्री छ जस्तै लाग्दैन मलाई त।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। सँगसँगै अब आज तपाईँ सिङ्गर पनि हुनुहुन्छ, गीतहरू पनि सुन्नेछौँ, किनभने हामी अरू अरू कुरामा नै अल्झिरहेका छौँ, अरू अरू कुरा नै गरिरहेका छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
हामीले अगाडि देशको राजनीति, देशका लिडरहरूको कुराकानी गऱ्यौँ, सँगसँगै यहाँको करियरको बारेमा नि हामीले काहीँ न कतै कुराकानी गरि नै हाल्यौँ। यहाँ सिङ्गर पनि हुनुहुन्छ, अलिकति यो कुराले, देशको राजनीतिले, यो सबै कुराले अलिकति काहीँ न कतै हामीलाई यति अल्झायो कि क्या हो, झन् चिन्ता पो व्यक्त हुन थालेको कि भन्ने खालको महसुस भयो मलाई। एउटा गीत सुनिदेऊ।
गीत म त यहाँ कस्तो एसीले गर्दा कस्तो भोइसै सुकिसक्यो।
हजुर
कस्तो गीत, मेरै गीत कि अरूको गीत?
हुन्छ, तपाईँकै गीत गाऊ, तपाईँलाई मनपर्ने, तपाईँले गाएका गीतहरूमध्येबाट तपाईँलाई मनपर्ने गीत सुनाउन एउटा।
मैले गाएको त मलाई सबै गीतै राम्रो लाग्छ होइन, तर पछिल्लो समय दर्शकले अलि माया गरिदिनु भएको गाना गाउँछु।
अह अह अह
तर सरी है, भोइसको लागि चाहिँ अहिले अलिकति गाह्रो भयो कि एसीले गर्दा। लाली लगाउन मन छ, गाजल लगाउन मन छ, तिम्रै लागि पियर मलाई सजाउन मन छ, परवाह छैन कसैको तिम्रै हुनु छ मलाई, त्यो दिलको रानी भई मन छुनु छ मलाई। हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छु एक नम्बर। गीत हो।
वाउ, धेरै धेरै धन्यवाद। यति राम्रो स्वर छ तपाईँको। तपाईँको गीतले भने जस्तै कसैको लागि सजिन मन लाग्ने, कसैको लागि राम्री भएर वाउ तिमी त कति राम्री अस्मिता भन्ने हुन मन लाग्ने, तपाईँ यतिकै हुनुहुन्छ, धेरैले भन्नुहुन्छ होला, तर तपाईँलाई लाग्ने चाहिँ त्यस्तो कोही व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न?
मलाई त राम्रो हुनुपर्छ भने कि व्यक्तिगत रूपमा तपाईँ राम्रो हुनु, त्यति मात्र हो।
होइन, कोही आफ्नो मनपर्ने मान्छेको लागि राम्री हुन मन लाग्छ नि।
सौन्दर्य रूपमा र केटा मान्छेको रूपमा तपाईँ यदि इम्प्रेसनको लागि राम्रो हुँदै हुनुहुन्छ, तपाईँ राम्रो गर्दै हुनुहुन्छ, तपाईँ प्रगति गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ ब्युटिफुल बन्दै हुनुहुन्छ, एक्सर्साइज गर्दै हुनुहुन्छ, मेकअप गर्दै हुनुहुन्छ, स्किन केयर गर्दै हुनुहुन्छ, प्लिज don't do भन्छु क्या। यो भनेको क्षणिकको लागि इम्प्रेसन हो होइन। तपाईँ जति नै नराम्री छ भने पनि तपाईँलाई माया गर्ने र मन पराउने मान्छेले तपाईँलाई आज मन पराउँछ। र तपाईँ जतिसुकै स्वर्गकी अप्सरा नै किन नहोस्, यदि त्यो मान्छेलाई तपाईँप्रति फुलफिल भइसकेपछि त्यो मान्छे सेल्फिस हुन्छ नै, र त्यो मान्छे तपाईँ जति नै स्वर्गकी अप्सरा नै भए पनि छोडिदिन्छ क्या त्यो मान्छेले। साँच्ची नै भनेको।
त्यसो भएदेखि खासमा ट्रु लभ भनेर भनिन्छ नि, fake love versus true love भनेर भन्छ नि,
true love भन्ने त संसारमा हुन्छ जस्तै लाग्दैन मलाई त। ट्रु लभ पनि हुन्छ र जस्तो लाग्छ। मान्छेले एकैजनासँग लभ संसारमा हुँदै हुँदैन।
तपाईँले अहिलेसम्म गर्नु भएको छैन?
मैले त ट्रु लभै गरेको छैन खास भन्नुपर्दा। मेरो त्यस्तो न मैले लभ गर्ने मान्छे कोही भेट्टाएँ, न मेरो कसैसँग लभ पऱ्यो, न त्यस्तो डिजर्भिङ व्यक्ति कोही मेरो लाइफमा आयो। नआएको होइन आएको हुन्, नआएको होइन आएको हुन्, तर मलाई पीडा दिएर जाने मात्रै आएको हुन्।
अहिलेसम्म कोही आउनु भएको छैन?
त्यही भएर
डिजर्भ गर्ने व्यक्ति आउनुभयो, को तपाईँलाई पीडा दिने मान्छे कसरी डिजर्भ गर्नुभयो त?
मैले मेरो लाइफमा वेलकमै गरेको थिइनँ नि त। मैले जस्ट जज मात्रै गरिरहेको थिएँ क्या।
त्यही भएर। अह
तर जज गर्दैखेरि पनि त्यो गलत व्यक्तिहरू भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै सङ्गत गलत बाटोबाट छोडिदियो क्या।
अह त्यसो भए सपनाको राजकुमार होइन, वायुपङ्खीमा आएको राजकुमार जस्ता कुराहरू एउटा केटी मान्छेको इमेजिन त्यो भइरहेको हुन्छ, हामीले कतिपय सुनिरहेका हुन्छौँ होइन। खासमा अस्मितालाई चाहिने कस्तो खालको केटा हो, कस्तो खालको केटा चाहिँ डिजर्भ गर्नुहुन्छ त, जो चाहिँ अस्मिताको लागि भनेर वेट गरेर बस्नु भयो होला?
अब मोस्ट अफ द केटाहरूको सोच कस्तो हुन्छ भने मेरो नजरमा है, मेरो फ्यामिलीलाई माया गरिदियोस्, मेरो घरमा खाना पकाएर बस्दियोस्, मलाई माया गरिदियोस्, मेरो काममा सहयोग गरिदियोस्, भरिसक्दो विदेश बसेको केटा छ भने मसँगै आएर सँगसँगै मसँगै काम गरेर डलर कमाइदियोस् होइन, त्यो सँगसँगै मेरो फ्यामिलीलाई पनि उति नै टाइम दियोस्, मलाई मेरो भएको सबै चिजहरू फुलफिल गरिदियोस् टाइपको मोस्ट अफ the मान्छेहरूमा त्यो हुन्छ, केटाहरूमा त्यो हुन्छ।
केटाहरूमा
इभन केटीहरू पनि सेल्फिस हुन्छ, खतरा पैसा भएको केटा पाएँ, बिजनेसम्यान पाएँ, त्यो पाएँ, बिहे गर्न पाएँ भन्ने सबैमा हुन्छ। सेल्फिसनेस केटीमा मात्र पनि हुँदैन, केटा बोथ साइड हुन्छ क्या,
अझ धेरै सेल्फिसनेस चाहिँ कसमा हुन्छ, केटामा या केटीमा?
दुवै भन्छ, अझै धेरै केटीमा हुन्छ मेरो नजरमा। तर मैले चाहिँ चाहेको केटा कस्तो भने मलाई रेस्पेक्ट गर्नु पऱ्यो फर्स्ट, मेरो कामलाई रेस्पेक्ट गर्नु पऱ्यो क्या। अब तपाईँ र म सँगै काम गरेर तपाईँ मेरो बिहे भएको छ भने तपाईँले खाना पकाउँदा के भयो त, मैले खाना पकाउँदा के भयो त होइन। तपाईँको बाबा मम्मी घरमा हुनुहुन्छ, मैले आज काम सकाएर भरे बेलुका गएर खानै पकाउनुपर्छ, खुट्टै ढोग्नुपर्छ भन्ने छैन नि त। एज अ मनले मैले तपाईँको बाबा मम्मीलाई नमस्ते गरिसकेपछि सक्यो नि त। बिहान बेलुकै ढोग्नु पर्ने, अब बिहान बेलुकै खाना पकाएर दिनुपर्ने, आफू पनि काम गरेर हुन्छ, आफ्नो पनि त काम हुन्छ होइन। तर लाइक त्यो लेभलको चाहिँ गर्न सकिँदैन। तर मलाई पनि रेस्पेक्ट गर्ने, सँगसँगै लाइफलाई हातेमालो गरेर अगाडि बढ्ने,
सँगसँगै अगाडि बढ्ने व्यक्ति चाहियो यहाँलाई।
एक दुसरेलाई के झन्डै हिन्दी बोले यार,
अह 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 एकअर्कालाई सम्मान गरेर
एकअर्कालाई सम्मान गर्दै लाइफमा अगाडि बढ्ने त्यस्तै चाहियो।
अह
अब भेट्यो नि ठिकै छ, नभेटे बिहे नै गर्नुपर्छ भन्ने छैन। म त त्यस्तो खासै बिहे गर्नुपर्छ भन्ने सोचको छैन, मैले चेन्ज गरिसकेँ माइन्ड। म I don't think so है म बिहे गर्छु लाइफमा,
बिहे नगरी बस्ने सोच छ।
मेरो बिहे गर्दिनँ होला मैले, सायद मलाई त्यस्तो लाग्छ।
यदि त्यस्तै खालको डिजर्भिङ खालको व्यक्ति आउनुभयो भने गर्नुपर्ने हुन्छ होला। बिहे गर्ने, बिहे भन्ने बित्तिकै चाहिँ यहाँको दिमागमा झट्ट के आउँछ?
बिहे भन्ने कुरालाई यहाँले कसरी लिनुहुन्छ?
बिहे भन्ने बित्तिकै मलाई त कहाँ कहाँ अहिले त कस्तो लाग्छ भने पीडा लाग्छ क्या, धोका लाग्छ क्या, दर्दनायक जिन्दगी हुन्छ कि हुन्छ नि। अब त्यो अन्डरस्ट्यान्डिङ मान्छे पढ्दैन भने त दर्दनायक जिन्दगी भएन, सकिएन। तपाईँ बरु सिङ्गल बस्नु क्या लाइफमा, तपाईँले कसलाई दोष पनि लाउन पाएन कि। तपाईँ बिहे गरिसकेपछि तपाईँले आफूले गरेको केही चिजले तपाईँले अरूलाई दोष दिएर तपाईँ जिन्दगीभरि पछुताउनुभन्दा बेटर सिङ्गल बस्नु ठिक होइन र? म त बिहे गर्छु जस्तै लाग्दैन कि। मेरो जुन मेरो लाइफमा जे जे भइरहेछ, जे जे भयो, जस्तो जस्तो व्यक्तिहरू मेरो लाइफमा आए होइन, मलाई बिहे हुन्छ जस्तो लाग्दैन कि मलाई त्यो देख्दाखेरि। किनभने मलाई बिहेको अप्रोच पनि नआएको होइन, आएको, तर मैले बिहे गरेको थियो भने मेरो अहिले डिभोर्स भइसक्थ्यो क्या। सो बिहे गरेर डिभोर्सको एउटा ट्याग झुन्याएर हिँड्नुभन्दा बेटर त नगरेकै ठिक छ नि होइन र?
यो बिहे लङ टर्म नजानु, हेल्दी रिलेसनसिप नहुनु, अगाडि नबढ्नु होइन, मा चाहिँ सबैभन्दा धेरै हात चाहिँ कसको हुन्छ खासमा त्यहाँनिर?
मिसअन्डरस्ट्यान्डिङ यसमा केटाकेटी दुइटैको हुन्छ।
डिभोर्स, ब्रेकअप।
हेर्नु, केटाकेटी यदि केटी इन्डिपेन्डेन्ट छ भने ऊ पनि झुक्न चाहँदैन हेर्नु होइन। र त्यो केटाको सम्बन्धमा कस्तो हुन्छ भने केटी जतिसुकै इन्डिपेन्डेन्ट किन नहोस्, उसले आफ्नो वाइफलाई वाइफकै तरिकाले राख्न खोज्छ, तर वाइफ त्यसरी बस्न चाहँदैन। अब कतिपय चिजहरू उसको पर्सनल चिजहरू हुन्छ, लाइफ पर्सनल लाइफहरू हुन्छ, त्यो कुराहरूले गर्दा इन्टरफियर नगरेको चाहन्छ वाइफले, अब हस्बेन्डले त्यो चाहँदैन। अनि बिस्तारै बिस्तारै यो इन्डिपेन्डेन्ट दुवैजना भइसकेपछि, दुवैजनाको लेनदेन बराबरी, दुईजनाकै कमाइ बराबरी, दुईजनाकै एउटै स्टार्टअप भइसकेपछि चाहिँ मोस्ट अफ the यो लेभलको मान्छेहरूको चाहिँ डिभोर्स हुने चान्स हुन्छ।
तँभन्दा म के कम भन्ने भयो भने।
तँभन्दा म के काम। एउटा धनी केटाले एउटा गरिब केटीलाई बिहे गर्यो भने त्यो केटी सधैँ झुकेरै बस्छ, त्यो केटी सधैँ त्योसँग लोयल भएरै बस्छ, त्यो हस्बेन्डको दासी भनेर पनि किन नबसोस्। तर एउटा धनी केटी भएर एउटा इन्डिपेन्डेन्ट केटी भयो भने त्यो केटीले एउटा चाहे त्यो नर्मल केटासँग बिहे गरोस्, चाहे ठुलो केटासँग बिहे गरोस्, त्यो लोयल हुँदैन क्या त्यहाँ। किनभने केटीले आफूले आफूलाई यो लेभलमा राखिहाल्छ क्या, अनि त्यो अलिक सुहाउँदा पनि सुहाउँदैन फेरि मेरो नजरमा।
अब सँगसँगै तपाईँले निकै चर्चित मोडलहरूसँग होइन, एक्टरहरूसँग काम गरिसक्नु भएको छ। त्यसमध्येमा तपाईँलाई सबैभन्दा धेरै काम गर्न सहज मन परेको मोडल चाहिँ को हुनुहुन्छ?
मैले त सबैसँग काम गरेको छु, तर मैले अहिलेसम्म काम गरेको राम्रो एकदम जेन्युन, एकदमै धेरै सपोर्टिभ, कस्तो लाइक हुन्छ नि, घमण्ड नभएको, एकदम शालीन, कति धेरै हुन्छ नि त्यो मलाई त्यो पुष्कर खड्का हुनुहुन्छ नि, त्यो मान्छे मलाई कस्तो राम्रो लाग्यो क्या। मैले एउटा मुभीमा सानो क्लिप गरेको होइन, उसमा कोही चिजको अहमतै छैन क्या त्यो व्यक्तिमा। साँच्चै तपाईँले नोटिस गर्नुभएको छ? तपाईँ इन्टरभ्यूहरू त्यो व्यक्तिहरूको कति हेर्नु भएको छ? त्यो व्यक्तिले गरेको काम हेर्नु भएको छ? त्यो व्यक्तिको मुभीहरू हेर्नु भएको छ? उसले कुन लेभलको मुभी गरेको छैन होला?
अहमता भन्ने छैन।
मैले त्यो मान्छे न सामाजिक सञ्जालमा आएर बोलेको देख्छु, न त्यो व्यक्तिको केही देख्छु हुन्छ नि, त्यो व्यक्ति कति हम्बल होला जस्तो लाग्छ क्या। एउटा आफ्नो पर्सनल एउटा हेराइ हुन्छ नि। मलाई त्यो पुष्कर खड्का दाई होइन, दाई त के भनौँ होइन, आज अब आर्टिस्ट भएको कारणले यसो भन्न नि मिल्दैन होइन, तर I don't know, मैले त्यो मान्छेलाई धेरै भयो क्या यसो हेरिरहेको छु, मलाई त्यो मान्छे लास्टै शालीन, लास्टै राम्रो लाग्छ क्या।
त्यत्तिको केटा चाहिँ तपाईँले पनि डिजर्भ गर्नुहुन्छ भनेपछि
के गर्नुको लागि?
बिहे गर्नको लागि, आफ्नो जीवनलाई अगाडि बढाउनको लागि
नो, म यो फिल्म सेक्टरको मान्छेहरूसँग बिहे नै गर्दिनँ, Not interested.
गर्नु न। पल्सालाई लिएर चाहिँ यहाँको कस्तो खालको अभिव्यक्ति छ, कस्तो लाग्छ पल्सा चाहिँ?
पल्सालाई कस्तो लाग्छ? पल्सा ह्यान्डसम लाग्छ, चक्लेटी हिरो लाग्छ, ट्यालेन्ट लाग्छ, खतरा डान्स गर्ने लाग्छ, एकदम सपोर्टिभको एक्टर जस्तो लाग्छ होइन। अनि एउटा मुभी इन्डस्ट्रीको लिडरसिप गर्ने व्यक्ति जस्तो लाग्छ। किनभने पछिल्लो समय अब एउटा मुभी म्युजिक भिडियो सेक्टरलाई उहाँले यति धेरै उठाइदिनु भयो होइन, लिड गर्नुभएको छ।
लिड गर्नुभएको छ।
त्यहाँ एकजना उहाँले मात्रै खेलेर होइन कि उहाँले खेल्दा उहाँ अरू क्र्यू मेम्बर 20 जनाले काम पाउँछ क्या होइन। भनेपछि उहाँ एउटा इन्डस्ट्रीको चाहिँ
लिडर।
लिडरसिप भनौँ न, एउटा म्युजिक भिडियो सेक्टरको एउटा लिडरसिप गर्ने व्यक्ति, राम्रो व्यक्ति।
तपाईँले जति पनि काम गर्नुभयो नि, त्यो कामहरू सँगसँगै यो कलाकारिता क्षेत्रमा चाहिँ अस्मिता कतिको सफल व्यक्ति हो?
म सफल होइन।
सफलको मापदण्ड के हुन्छ त त्यसो भएदेखि?
सफलको मापदण्ड त्यो हो जसले लाइफमा काम जस्तो सुकै गरोस्, तर त्यो व्यक्तिहरूले आएर तपाईँलाई तिमी सफल भए पनि नभए पनि तिमीले राम्रो काम गरेका छौ, तिमी डिजर्भ गर्छौ, तिमीले बेस्ट काम गरेका छौ, गुड लक भन्ने व्यक्ति चाहिनु पर्ने रहेछ क्या लाइफमा।
तपाईँलाई त्यस्तो भन्ने अहिलेसम्म कोही हुनुहुन्न?
मैले आजसम्म जति पनि राम्रो काम गरेँ नि, मलाई जहाँसम्म लाग्छ मैले राम्रै काम गरेँ होला जस्तो लाग्छ। तर मैले मेरो लाइफमा आजसम्म एउटा पनि कोही पनि त्यस्तो व्यक्ति देखिनँ जसले तिमीले राम्रो काम गर्यौ, I proud of you भनेर मलाई एउटा पछाडि हात राखेर सुमसुमाएर मायाले तिमीले राम्रो गुड जब गर्यौ है भनेको मैले खासै त्यो महसुसै गर्न पाएको छैन क्या।
अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई सँगसँगै तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई यहाँको सन्देश के रहन्छ?
धन्यवाद जतिले पनि चिया गफेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई, सबैलाई भगवान् पशुपतिनाथले रक्षा गरून्। यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन, चाहे नेगेटिभ वेमा हो चाहे पोजिटिभ वेमा हो, तपाईँहरू सम्पूर्णलाई के भनौँ धन्यवाद भन्न चाहन्छु। अरू त के भन्नु नै छैन। Thank you. अनि मेरो नयाँ सङ्ग आउँदैछ भोलि।
त्यो गीत अलिकति सुनौँ।
ओके। पापाकी परी सिङ्गल छोरी सम्हाली राख तिम्रै वरिपरि, देख्ने गाह्रो पर्ला नि फेरि, बस्ने हौ कि टुलु टुलु हेरी भन्ने गाना छ। ओइ टाँसेरै राखिदेऊ दिलको खाली परचामा भन्ने गाना हो, राम्रो छ।
पक्कै पनि सबैले मन पराउनुहुनेछ, किनभने पछिल्लो समय पापाको परी नै ट्रेन्डिङमा छ, होइन त?
अनि जाँदा जाँदै के भन्न चाहन्छु भने मैले जति पनि गरेको गानाहरू छ, मेरो आदरणीय दाई भीम विशी दाईलाई सम्झिन चाहन्छु, किनभने दाईले मेरो लागि यो इन्डस्ट्रीमा धेरै ठुलो then दिनुभएको छ, यति राम्रो राम्रो गाना बनाइदिनु भएको छ, यति राम्रो ठुलो प्लेटफर्म दिनुभएको छ। दाईको लागि चाहिँ एकदमै अलवेज दाई फर मी गड है एज अ म्युजिक इन्डस्ट्रीमा। अनि मेरो भगवती सिस्टर अनि Himalayan tiger, thank you,
जो जसले सपोर्ट गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
thank you,
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
thank you, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले अस्मिता जुरेलीसँग कुराकानी गऱ्यौँ। उहाँको सङ्घर्ष, उहाँको उपलब्धि सँगसँगै मिडिया इन्डस्ट्री र कलाकारिता क्षेत्रको बारेमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा फेरि पनि हामी अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ अर्को पात्रको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।